दाजुले अनि टेम्पो कुदाएको कति वर्ष भयो?
भयो नि हौ 10 वर्ष मैले।
10 वर्ष भयो है। खुसी नै हुन्छ तपाईँ टेम्पोबाट?
ह्याप्पी नै छु भनौँ न अहिलेसम्म। त्यस्तै हो, गाडीमा गाडी घोडामा कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हो, चित्त बुझाउनु पर्छ।
रेगुलर हिसाब गर्दाखेरि दिनको लगभग कति जस्तो बस्न जान्छ महिनामा?
महिनामा त्यस्तै अब खाडी मुलुक गए जति नै बसाइन्छ भनौँ न सर।
खाडी मुलुक गए जत्तिकै हुन्छ है। उहाँले पनि जे होस् राम्रै कुरा गर्नुभयो। साथीभाइहरू अब व्यवसाय अब बाहिर देश विदेशै जानु पनि पर्दैन, खाडी मुलुक जानु पर्दैन, अब यहीँ गर्दा पनि केही हुने रहेछ भन्ने कुरा अब उहाँ दाइबाट पनि हामीले अब बुझ्न सकिन्छ। अब बाहिरै गएर चाहिँ बाहिर चाहिँ टन्न मन्न हुन्छ भन्ने पनि हुँदैन। बाहिर पनि बस्नुभएको दाजु तपाईँ
बसेको नि म पनि बाहिर बसेँ नि अब 7-8 वर्ष।
कति वर्ष बस्नुभयो? 8 वर्षै बस्नुभयो है?
हजुर, साउदीतिर।
कुन ठाउँ? साउदी बस्नुभएको।
हजुर,
उपलब्धि कति गर्नुभयो त बाहिर?
उपलब्धि त खासै गरिनँ, छोराछोरी पढाइयो, घर बनाइयो, त्यसैमा सन्तुष्ट छु।
ल फाइनली साथीहरूलाई चाहिँ मैले उहाँहरूले फोन गरे अनुसार चाहिँ अब मासुहरू लाटागाडा फ्रेस हाउसबाट डेलिभरी गर्दैछौँ। आज शनिबारको दिन हामीलाई पनि भ्याइ नभ्याइ थियो है। 17 सिटी हेलिकप्टर ल्याइदिँदा पनि हुन्थ्यो, तर छाता। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले पाठा व्यापारकै आज पनि भिडियो अलिअलि लाउनु पर्ने बाँकी छ है। आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे सटरडे भनेको चाहिँ पहिले म यता पाठा बजारतिरको चाहिँ अब भिडियोहरू लाउँदैछु हजुरहरूलाई। अब पाठा व्यापार कस्तो छ त, अब चमाचम छ कि छैन कि छ होइन, कसरी बिक्दैछ होइन हाम्रो साथीभाइहरू।
कसरी बिक्दैछ होइन?
अहिले चाहिँ आलु एकदम सस्तो छ, सुँगुर पाठा भन्दा पनि आलु महँगो छ अहिले, सुँगुर सस्तो छ।
यो त अस्तिको हप्ता डाइले घाट्नु भएको, अर्को छैन।
धेरैचोटि भएको थियो।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडीको चाहिँ अब म्याच कि म्याच आयो।
6000को ट्याको
मुन्दा मिलाइसकेको मामा
गुच्चाहरू हो यिनीहरू।
यो बुच्चाहरू हो।
तपाईँले एक एकवटा बेच्ने कि
यो गुच्चा छवटा हौ,
कतिवटा जम्मा? 6वटा। कतिवटा बुच्चा कतिवटा बुन्ने?
छवटा गुच्चा दुईटा।
कति भन्नु त?
अब कति
कति राख्नु भएको दाम चाहिँ?
यता धनी
कति राख्नु भएको चेली दाम?
छवटा भनेको होइन,
कि बोकेर हिँडेको
होइन सबै यो 6वटाकै क्या, 8वटा।
सबैको त हिसाबै गर्नुपर्छ यसमै।
लु हिसाब गर्नु त,
लु गर्नु त एकपल्ट हिसाब गरिहाल्नु।
कतिले भन्नु त, म हिसाब गरिदिइहाल्छु।
हिसाब गर्दा चाहिँ पिछा पाउने खालको नगर्नु, ठिक्क गरिदिनु।
6000
6 इन्टु 8 18
8 48,
अनि म त गाविस पढेको मान्छे हो नि त, गाविस पढेको हो।
एकछिन
3 6 3 18,
17,000 दिँदै थियो त हौ।
यो पनि हाम्रै नि यतै हो नि।
अनि
8 3 24। भुनी बुच्चा गरेर 24,000मा कस्तो हुन्छ चेली?
24,000 हामी चाहिँ पूजा हेरेको 1,000 रुपियाँ पठाउँदै कहाँ
अर्को
एहे
भाइ।
पाठा लिन आउनु हो?
हजुर
ए हेर्नु न दिदीको रहेछ उहाँको, तर अलिक महँगो भन्नुभयो, 6,000 को टारे।
होइन हेरेर
मरिन्छ नि, मरिन्छ मरिन्छ। अहिले अब 3,000 र 3,500 4,000मा पाउँछ मजा मजाको पाठा।
लैजाऊ कहिले?
हामीले पनि दिरहेको छौँ त्यहाँनिर, के गर्नु अब, पाठा भाउ छैन क्या अहिले,
पाठाको भाउ छैन
छैन।
6 8 24
उनीहरूले केही गर्दैन क्या,
दिएको
3,000ले पनि तपाईँलाई धेरै राम्रो दिएको, 24,000 दिएको पनि 3,000 त।
24,000 उचाउँदैन
10,000 दिँदा हुन्छ, 1,000 दिँदा हुन्छ, के हुन्छ, 1,000 दिँदा हुन्छ।
होइन, ठिकै छ तपाईँको तपाईँले 50,000 बेच्दा पनि पाइयो।
भन्नु पाइयो, के हुन्छ, 1,000 अब मिलाउने भए मिलाइहाल, नभए पछाडि सर बेच्छ यिनीहरूले पाठा छोडिदिनु।
लो नानी यहाँ गर्नु त, यहाँ गर्नु त नानी,
पहिला हो,
तपाईँकै दाम छ त गर्नु
बुढिया लोकले सही कुरा गर
किन्ने भए किनिहाल, नभए पछाडि सर।
न, छोडिदेऊ पछाडि सर्देऊ
उनीहरूले आमा बेच्ने माल हो, उनीहरूले पनि बेच्नु पाउँछ होइन, उनीहरू आफ्नै ठाउँमा छ, हामी हाम्रै ठाउँमा छ।
हो नि। 24 दिन भएको मामा दिइ पठाउनु चेली।
होइन। कति छ यहाँ?
राजा
पुगेको छैन।
जति भए पनि छ यहीँ छ।
ए 5वटाको चाहिँ पक्रिनु न, पक्रिनु त केही पनि हुँदैन त हौ, पक्रिनु न चेली, यहाँ थपिदिँदैछौ।
24 भयो
होइन खुच्रा चाहिँ पर्दा हुन्छ कि नदिनु पाउँछ नि त,
छैन क्या भाउ? होइन 24,000 हौ।
24,000 दियो त हौ चेली। लु पाठा सानो सानो छ नि त,
यस्तो मुसा जस्तो
मुसा ल्याउनु त, मुसा र पाठा दाजुङ त ल्याउनु मुसा। कहाँ समाउनु जानु अहिले?
पाठा सानै छ हौ। हिजो 500 त बेच्यो एउटा पाठा,
त्यो त अब यत्रै होला नि त नि।
होइन निकै ठुल्ठुलै नि।
500मा त चल्ला नि पाइँदैन भाइ अहिले। हामीलाई ल्याइदिनु त लु, कसरी यो सानो छ मुठा, यो सुँगुर पाठा सानो छ कि कोही ठुलो छ कि कसरी सानो छ?
खै हेरौँ, यो चाहिँ यो सानै हो त, यतिको हौ, सानै हो नि चेली।
कसरी सानो यत्रो।
सानो हो क्या।
सानो हो क्या चेली?
सानो सानो भएर
किन्ने भए किन्ने पछाडि सरिहाल्यो।
कसरी सानो सानो हेर्नु त?
यहाँ सानो छ, यो हो, उयो यो चाहिँ अलिक ठुलो होला हौ एउटा।
यो कसरी सानो छ? कोही यो सानो त
सानो छ
पाठाहरूलाई
यो कसरी सानो छ?
यो त सानै हो नि चेली।
यो सानो छ यो।
अहिले कत्रो कत्रो बाठा लान्छ अनि अहिले के गर्नु?
कत्रो के त यत्रो छ।
कतिवटा भोलि कतिवटा बुझ्छ हौ?
दुईटा भुनिसके हौ, छवटा।
6वटा बुच्चा अरे,
सबै खोला देखाउनु।
बुच्चाहरू फेरि आँडे भएको पनि होला नि त, सक्छ नि त्यस्तो
यो त अब जन्मिँदै लिएर आएको कस्तो कस्तो हेर्नुपर्छ।
भनेपछि आँडे भएकै पनि होला, एक दुईवटा
यो कसरी सानो छ है? यत्रो यत्रो यो सानो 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 भन्ने
आँडे भएकै पनि होला, सानै हो। यो चाहिँ ठुलो रहेछ, यो ठुलो रहेछ है।
अब सबै हेर्नु न, हेर्नु न।
ठुलोलाई ठुलै भन्नुपर्छ। यो ठुलो रहेछ, यो पहेँलो पहेँलोको ठुलो होला भनेपछि।
यो अनि उयो ठुलो छैन उयो यो बोरामा
बुच्चा कुनै
सानो त छैन हो।
भन्नु ग्वारियरको हो, माथिबाटै ल्याउनु भएको।
दुईवटा छ।
माथिबाटै
लौ त बस्नु तिमीहरू।
कतिवटा छ त?
छवटा भुनी लड्की दुईटा छवटा भुनी।
जम्मा कति माग्नु भएको?
हजुर अब सबै गरेको 6,000 पठाउनु कति भेट्छ?
कति माग्नु?
6000 गोटा अरे हौ।
गोटा भन्दा पनि दाम काटेर दिनु क्या, सबै जोडेर होइन, गोलमलमा यसो गऱ्यो भने चाहिँ सजिलो बुझ्छ क्या, गोटा भन्नुभन्दा पनि।
अनि कतिवटाले चाहिँ 24,000, सबैले 24,000,
ए हजुर, तपाईँको एकैचोटि त्यही पैसामा गरिदिनु 2500।
उहाँहरूले 24 दिनुभएको
पक्रिनु न यहाँ पैसा आउँछ त।
त्यो 2500 त्यो संसारमा नभएको यहीँ पैसा
सबैले।
तपाईँहरूको के अहिले पाठा भाउ कहाँ छ भन्नु त?
एक दुईवटा सुधार
तपाईँ पनि त खै समय कहाँबाट कहाँ पुगिसक्यो।
त्यो पैसा दिनु पऱ्यो।
तपाईँ के कुन बेला
यो पैसा दिइसक्यो भाइ।
तपाईँले त संसारमै नभएको सुँगुरको दाम गर्नुभयो के?
होइन रहनु अलिक मिलाएर लानुपर्छ संसारमा।
अहिले पाठा तपाईँको अस्ति 1500 1500ले किनेको तपाईँ राम्रो राम्रो
बजार छैन, तपाईँले राम्रो दाम दिएको छ बहिनी।
कडाइ यताबाट पनि कडाइ यताबाट पनि कडाइ आएको दिदीको पनि।
होइन
ल अलिक मुद्दा मिलाएर दिनु दिदी।
तपाईँ बजारमा आएर मात्रै हो क्या?
बुच्चा मात्रै
बजार आएन
बुच्चामा सानो भुनी चाहिँ मसिनो, भुनी चाहिँ मसिनो किन
अस्ति 800 रुपियाँ गोटाले किनेको।
अनि सबैले गरी
छवटा
यो त मात्रै अलिकति पाठामा आएर तपाईँको भाउ
सबैले गरी त 24 मात्रै दिएको।
लगभग 3000को दाम परेको छ।
गरेर अस्ति 800 1000 1500ले किनेको।
अनि 3000 त टुटमा
1000 गोटा बोले
तिमीलाई नि योभन्दा अगाडि नि एक पाठालाई त नि 10,000 12,000। अब लाने काम पो गर्नुपर्छ त हौ, लानेहरूले पनि।
पक्रिनु हौ, पक्रिनु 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 को
दिदी दिदी
भाउ छैन नि त, भाउ नभएपछि त्यही अनुसार दाम गरिन्छ क्या।
पक्रिनु नाना
यही भाउजूको 7000 गोटाले किनेको हामीले।
गर्नु न गर्नु, एकपल्ट चेली गर्नु न, चित्त बुझ्यो भने दिइपठाउनु होइन। अब सबै व्यापारी व्यापारी नै छ यहाँनिर, के किन्ने मान्छे छैन त्यति अहिले।
यो
बजार हेर्नु नि यत्रो छ, बजारै मान्छे नै छैन, कोही छ त भन्नु त,
तपाईँको गु थियो गु पाठा
मान्छे नै छैन नि त चेली। हेर्नु न, छ त मान्छे हेर्नु त, सबै व्यापारी मात्रै छ
800 1000 1300 1500ले किनेको।
अहिले त गु पनि बिक्छ भाइ, के गर्नु?
है। अहिले त कहाँ बिक्री हुन्छ?
अहिले हिजो पनि यसो गु थियो, हिजोसम्म 2000
ए अँ गुँ बिक्री हुन्छ, बिक्री हुन्छ, मल हुँदैन, कस्तो
मान्छेको त बिक्दैन त भाउजू,
अनि यो बाटो लगेपछि त्यो बिसा छ कि छैन भुँडीमा?
बिक्री हुँदैन।
एउटा सधैँ एउटै भाउ खोजेर हुन्छ।
हजुर,
तपाईँ सधैँ एउटै भाउ खोज्नुहुन्छ।
अब कहाँ खोजेको छु त एउटै यो पैसा त कि म फिर्ता दिन्छु, यो पैसा यति तिमी पनि म
नलाइदिएको होइन, 7000सम्म लगाइदिएको छु भाउजूको पाठा त मैले।
कहाँबाट लिनु?
ए माथि कृष्ण दाईको
ठ्याक्कै
कसरी भन्नु त तपाईँ भन्नु त कसरी
सिमाना
साली र ऊ
दिनु
ए
हाम्रो त होइन, घरको त होइन, बहिनीको
अनि तपाईँको साली होइन, बहिनी
कति साला खाना
बहिनी
होइन?
भन्नु न, साला खाना उठाइदिनु।
अनि असरे डाँडा पऱ्यो
अँ
आरो खोला थिएन, आरो खोला
सोल्टिनी हाम्रो।
अँ धान मार्दा दिन्छ कि?
अब हेर्नुपर्छ हाम्रो त।
यहाँ हेर्न, यो 4000मा किनेको पाठा हेर्नु, यो उम्केको पाठा 4000मा किनेको।
12-13 हजार नभन्नु न, 15,000 भन्दा 12-13 हजार नभन्नु। अब 12-13
यहाँनिर मुद्दा मिलेन दिदी, मुद्दा मिलेन भाउजू।
मिलेन भाइ, मिलेन।
ठुलो भए नखोज, दिइहाल पाए त दाम, ठुलो भए नखोज।
बुच्चाको त बुच्चाको दाम त 500 रुपियाँ
चारले पैसा
32,000 भुनी फ्रीमा दिँदा मात्रै छ हौ।
होइन, पर बेच्ने साथी हो, परले भुनी त 1500 दिएको छ
अनि
अहिले बुच्चाको दाम त 35,000 दिन्छु ल दिदी।
व्यापारीहरू, पर बेचौँ न।
खै
अरू खोरो भारो गर्नु न
फेरि एकपल्ट, फेरि एकपल्ट, फेरि फेरि एकपल्ट
ठगी मुजीहरू भेला हुन्छ जात्रा।
बच्चाहरूले
कति छ भने मलाई थाहा छ, इकिन भनौँ
भनेर होइन,
झुक्क्याएर खाँदैन हामी, सफा मनको मान्छे।
सही कुरा। बुढिया लोकले सही डाइलेक्ट चाहिँ जाट्टा भनेर सक्यो फेरि। कति पुऱ्याइदिनु भयो?
30,000 हो,
32,000 दिएको भनेपछि कसरी पर्यो 32,000 भनेपछि त हौ?
चारले परिसक्यो नि।
आमामामा।
भुनी त अब त बुच्चाहरू त 5ले भेट्यो।
कुरो दुइटा लैसक्यो।
ए यता भनेपछि राम्रो राम्रो दिएछ त नि, यता बेचेको अरे दुईवटा त नि।
ए
ए बेचेको अरे दुईवटा। त्यसो भने त लु अब मुद्दा नमिलाउँ होला हौ।
अब यो गर्मीमा बसिँदैन है साथी।
ल
फेरि भारी
अब घर
तपाईँले नि यसरी दुईवटा यो छुट्याएर बेच्नु भयो भने नि, यो तपाईँको फेरि भुनीहरूको दाम त फेरि 2000 1500 रुपियाँ गोटा पर्छ फेरि।
हुन्छ फेरि
यहाँ यो घर एकैछिन सफारी
होइन बाबा लानु त हुन्छ कि,
सागरमा ल्याएको कुरा लानु हुँदैन यस्तो घाममा।
भनिदिनु न बुढिया लोक भनिदिनु कस्तो हुन्छ भोलि गएर नि दिदी।
के भोलि के गर्नु?
तपाईँको पाठाहरू बिरामी पनि हुनसक्छ, उहाँ घर लगेर माउसँग फेरि छोड्नुभयो भने
एउटा सुन्नु न हजुर, दाम चाहिँ कसरी के हो?
अहिले यहीँ बोरामा ट्याक्कै जानु।
600 रुपियाँ गोठा हो।
यहीँ बोरामै जानु सक्छ भरे।
यसरी राख्यो भने यस्तो गर्मी छ, यसरी नराख नि पाटा, गर्मी छ।
अनि आठवटा दिनु न मिलाएर काटेपछि हुँदैन? आठवटा दिनु न मैले
छ लानु घोप्ट्याउनु पैसा पर्छ फेरि आउँछ
घोप्ट्याउनु घोप्ट्याउनु
पर लगेर मिसाएर बेच्नु न त पर तपाईँहरूको कोरमा एकछिन हाल्नु न त।
100।
ए हजुर बहिनी यता फर्किनु न मतिर।
अहिले एउटा 50 रुपियाँले गर्दा
यो आठवटाको दाम गर्नु न, आठवटा लगिदिन्छु म।
कति चाहिँ परेको छ त्यहाँ?
ए मैले 400 दियो
माउ चाहिँ खोइ त यसको
पुग्छ होला नि त उनीहरूलाई हो आमै, तपाईँलाई पुगिरहेछ त बुढियालाई।
पुग्छ, मलाई पुग्छ।
बुढियालाई को चित्त दुखेको जस्तो छ, पार्टनर किनेको फेरि पुगेन।
किन
पिसमा हुन्छ तपाईँको?
गाडी आयो।
100ले लैजानु जाँदा कि मलाई पुगिहाल्छ जाँदा के हो? मलाई त टेन्सनै छैन।
राख्नु 25 रुपियाँ माग्नु, 25 माग्नु।
भाइरल भयो, भाइरल भयो।
आयो यस आमैले हँसाउनुहुन्छ यार। ल मुद्दा मिलेन यताको पनि साथीहरू है। अब यता चाहिँ
मेरो साथमा त आएको छैन।
कसरी कोटाएको त यो?
यो 4000, 5000, 3000, 2000 हेरेर छ भाइ।
2000को पनि छ है। आमामा, 2000को छ अरे भोलि दुईले आम्मा।
दुईले हो भने छाने छाने लानुहोस् है दुईले। एउटा मात्रै छ मेरो त।
एउटा बुच्चा एउटा भुँडी लाँदा हुन्छ त अनि दिदी। ल पाठा किन्ने मान्छे एक दुईजना मात्रै छ साथीहरू, व्यापारी धेर है। व्यापारी हाम्रो मामाहरू पनि सबै व्यापारी नै हो। सुमन भाइ पनि यहाँ व्यापारी भाइ पनि छ। यहीँ 40जना जति व्यापारी भेला सबैजना 40जना भन्दा
आज व्यापार नभएको अवस्था
व्यापार छैन,
छैन।
बिजोग छ।
यहाँ माल थिएन र माल लिन गएको, आउँदाखेरि
त्यति एउटा रह्यो अब।
ए ल भाइको पनि छालै फर्केछ। लेटाङ हिँड्छ मरि यिनीहरू चाहिँ भाइ।
ल आयो आयो पाठा सस्तो है यहाँ।
लरक लरक परिगएको लेटाङ हिँड्छमहरू पनि रहेछ यहाँ।
बुच्चा राम्रो राम्रो छ नाना, के लानु नि?
यहाँ राम्रो राम्रो छ बच्चाहरू चाहिँ, मजा मजाको छ। लु देखाइदेऊ।
किन भित्र लुकाएर राख्नु?
होइन अनि बाहिर भएको छ नि त।
25 दिनु 25 आउँदैन नि बजार,
बुच्चा राम्रो राम्रो छ।
टाढा बुच्चा छ। पक्र्नु न, तपाईँ पक्रेर हेरेर मन मिलो दाम मिलो भने लानु, पक्र्नु।
नतन्का नतन्का। ल हाम्रो भाउजूको पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भन्दै हुनुहुन्छ। अब हेरौँ हाँडी घोप्टे कस्तो छ। बिहान 6 बजे नै फोन गर्नुभएको, निन्द्रामै निन्द्रा पनि कति छिटो पुगेको भाउजूको। म गलेर मर्ने बेला भएको छु। भाउजू यहाँ अरेर भएर भाउजू पनि बिरामी नै जस्तो छ। के गर्नु गाह्रो छ मलाई पनि। मेरो हिजो धरानमा चाहिँ सुँगुर उचालेकोले गर्दा नि यो हुक गयो जस्तो छ। यो मर्नु र बाँच्नु भइरहेछ। कुन चाहिँ हाँडी घोप्टे बेच्ने भनेको? पल्लो चाहिँ यो दुईवटा भाउजू, एउटा लेडिज एउटा जेन्ट्स हो। अनि किन अब तपाईँ नपाल्ने भाउजू? अब तपाईँले फेरि सुँगुर पाल्नु छोड्नुभयो भने नि तपाईँलाई सुगरले च्याप्छ है अब भाउजू फेरि। सुगरले च्याप्छ। यो हाँडी घोप्टे चाहिँ बेच्दैन म दिदीले। सस्तो पाठा भएकोलाई बरु ल्याइदिन्छु म, हुलिदिन्छु। दुइटै तिनटै हेन्समै हेन्सम नि यो त्यो पाठा यो आमै दिदी तिनटै लड्कै लड्का होइन, तिनटै केटा केटा होइन। ल यो पनि मुद्दा मिलाएर दिइ बढाउनु। यस्तो के यहाँ सुन्नु है दिदी, कान दिदी म के भन्छु भने अहिले नि सुँगुर मासुको रेट अब घट्दैछ, बरु अहिले सस्तो पाकालामा पाठा फेरि लगाउनु, म ल्याइदिन्छु सस्तो मस्तो पाठा।
यो खसी पारेको पाठा के नराम्रो भएको छ यो भाउजू? मैले 5000 कोटाले खसी बनाएको तपाईँलाई सुँगुर दिएको, यो नराम्रो भएको छ लु भन्नु त। तिनटै दिनु कि कहाँनिर? यहाँ मलाई यो उयोले मागिरहेको छ कि एउटा एकजनाले। होइन अब यस्तो छ, म माया गरेर घरमै ल्याइदिन्छु अब सुँगुर पाठाहरू। मलाई चाहिँ अब चाहिँदा दिँदैन, म फेरि पाठा ल्याइदिउँ न त सस्तो पाठा। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा टु पिपल अन्डर 16 को स्विट 16 को खजना चाहिँ बबाल। सो 12,000 मुद्दा मिलाइसकेर अब चाहिँ म फेरि पनि लाटागाडा फ्रेस हाउस आइसकेको छु भने अब यहाँबाट पनि हाम्रो हाँडी घोप्टेको बच्चाहरूको व्यापार कस्तो छ त होइन, त्यहाँको अब माहौल कस्तो अस्तव्यस्त छ कस्तो छ होइन, त्यो पनि बुझ्नुको लागि म्याचतिर जाँदैछ साथीहरू। अब हामी हाँडी घोप्टेको बच्चा व्यापारतिर जाउँ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू बिक्री नभएर हाम्रो साथीभाइहरू सबैजना अस्तव्यस्त छ। आजको मुख्य समाचार अहिले समाचार जारी नै हुनेछ भने अहिले 12:30 बजिरहेको छ भने हाम्रो बुढिया लोकलाई आज अलिकति टेन्सन पनि भएको छ बुढिया लोकलाई, किनभने बुढिया लोकलाई केटाहरूले ढाँटो अघि होइन
ढाँटेन ढाँटेन, धेरै
ढाँटेन।
खै त मैले फेरि उता
ए ए
फेरि फिर्ता दिन्छु। 400 भेटेकोमा चिलाएको रहेछ कि 150 पो फिर्ता गरेको।
ए होइन, सुरुमा त 50 मात्रै माग्दै थियो, 50 माग्दै थियो, पछिबाट फेरि थपिदिनु भयो, 150 रुपियाँ दिनुभयो।
150।
ल साथीहरू, अब जे होस् पाठा अब यसरी उब्रेको उब्रेको छ है। अब यत्रो पाठाहरू लानुपर्ने छ, बिक्री छैन। हाम्रो साथीहरू पनि पाहुनाहरू पनि लडिरहेको छ, बिचराहरू सुतिरहेको छ यस्तो तातो घाममा। उहाँहरू पनि अब पाठा व्यापारी नै हो है, उहाँहरूले अलिअलि चाहिँ लगिदिनु भयो भने अब धेरै जसो चाहिँ यहाँ अब रहेको पनि छ। यो अब 100 150 100 150 भागमा परेको छ। सबै पाठा व्यापारीहरू मात्रै हो यहाँ, जति भएको साथीहरू सबै पाठा व्यापारी हो। अब 12-1 बजे होला लगभग अहिले। 12-1 बजे होला। बुढिया लोकले अब सुर्के थैली खोल है, सुर्के थैलीमा बवाल राखेको होला बुढिया लोकले मकै। आज कति काम भयो आमै?
खायो होला 1-2 हजार।
आमाले आज 10,000 काम गर्यो त।
10,000?
अघि त्यो माइक
यहाँ ल्याऊ मै
के भन्छ बुढिया लोकले 10,000 काम गरेको आज?
छैन।
कति कति भयो भन्नु त नढाँटी, कति भयो?
ल
2-3 हजार भयो।
अब 3000 जति होला।
त्यति त हुनु पनि पर्यो नि त हौ यस्तो तातो घाममा।
10 रुपियाँ छैन फेरि।
जस आज आमैको अनुहार चाहिँ हँसिलो छ कि, आमैले 2-3 हजार कमाउनु भएछ आज चाहिँ। अस्ति चाहिँ चिलिम फर्क्यो 7,000 मेरो केटा भन्दै हुनुहुन्थ्यो। अब कोहीले व्यापार धेरै नै हुन्छ, कोहीले हुँदैन होइन, गुनासो गर्नु हुँदैन। हिजो अब हामी त्यत्रो तातो घाममा एक हप्ताको कमाइ सिर्फ 8,500 रुपियाँ बाँडेको। यो दुईवटा सुँगुर होइन बिक्री नभएर यो हाँडी घोप्टे अब पोल्दा पोल्दै उम्केको भन्नु मिल्दैन। साथीभाइहरू काला सोना साथीभाइहरू सुतिरहेको छ। इधर भी इसका मन छोटा है इसका। ल अब यति भन्दै अब हामी चाहिँ लाटागाडा फ्रेस हाउसतिर जाउँ। अब सबै व्यापारी साथीभाइहरू सब दुईकै दुई घर जान थाल्यो। अब छैन कोही पनि साथीहरू, व्यापार चिलिम फर्क्यो। अब कब जाएगा आप लोग, कब जाएगा?
हम लोग 5 दिन के बाद।
5 दिन के बाद। अभी
अभी नहीं, इधर
अब ये माल किधर स्टॉक करेगा आप लोग?
इधर हाँ
इधर ही लेटांग में ही, बेलबारी। बेलबारी। 7 दिन के बाद कितना पीस लेके जाएगा आप लोग?
2000 पीस।
2000 पीस। बाप रे बाप, घोडी साहब। ल साथीहरू, अब हाँडी घोप्टेको बच्चा बिक्री भएको पनि हजुरहरूलाई पाठा व्यापार पनि देखाइसकेको छु भने फेरि पनि लाटागाडा फेस हाउसलाई माया गरेर मेरो फेसबुक लाइभ, टिकटक लाइभ अन्त युट्युबबाट जोडिएर साथीहरूले मलाई फेरि पनि मासु सिर्फ 25 केजी अर्डर गर्नुभएको छ। यो चाहिँ फलानी बुधबारेबाट अर्डर गर्नुभएको हो साथीहरूले होइन। अब चमाचम ब्युटिफुल लभली सुपर हिट मासु। हजुरहरूकोमा पनि बर्थडे, भोज, पार्टी, बिहे इत्यादि हुँदाखेरि कहाँबाट मासु ल्याउने, कसरी म्यानेज गर्ने भन्ने हुनुहुन्छ भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला। एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट। छालामा भन्नुहुन्छ भने जगडा सगडा एउटै पनि हुँदैन, मदर्स फादर्स पनि काटिँदैन, डेलिभरीको हजुरहरूले टेन्सन लिनु पनि पर्दैन। लेटाङदेखि बाहिर भन्नुहुन्छ भने पथरी, बेलबारी, मधुमल्ला, टाँडी अनि तल बुधबारे अनि माथि छनर बुधबारेसम्म चाहिँ हामी डेलिभरी गरिदिन्छौँ। तर मासु डेलिभरी गर्दाखेरि 25देखि 30 केजीसम्म हजुरहरूले अर्डर गर्नुभयो भने चमाचम तरिकाले हामी डेलिभरी गरिदिन्छौँ साथीहरू है। अब हामी यो मासु डेलिभरी गर्नुको लागि बुधबारेतिर जाँदैछौँ भने यता हाम्रो सानलाई पनि ब्युटिफुल मासु लिनु आइसक्नु भएको छ। उहाँहरू पनि भालेपोती नै आउनुभएको छ, टुपीवालै है, दाजु भाउजू नै आउनुभएको छ। ल साथीहरू, अब हामी बुधबारेतिर जाउँ है। तल पुलको छेउ भन्दाखेरि यो चिसाङ पुलनेरी हो,
झोलुङ्गे पुल हो। चिसाङको पुल यता माथि रहेछ नि त दाजु।
झोलुङ्गे पुलतिर हुनुहुन्छ तपाईँहरू। माथि गुवाबारी हो, के भन्छ लामिटारो भनेर सोध्नु त्यहाँ मान्छेहरूलाई।
यहाँ फेरि हाम्रो छेउमा चाहिँ अब खासै हुनुहुन्न, हामी 12-15 जना चाहिँ हामी छौँ। एउटा झोलुङ्गे पुल छ छेउमा होइन, मुनि अनि पक्की पुल छ।
ए भने निकै माथि हुनुहुँदो रहेछ, भुवा खोलाको सिरानमै हुनुहुँदो रहेछ हो। त्यहाँले कति केजी डेलिभरी गरिदिनु पर्ने सर?
हो, हामी अहिले कति 7 किलो ल्याउँ?
7 केजी।
कुखुराको।
कुखुराको पनि?
कुखुराको, सुँगुरको पनि पाउँछ नि।
सुँगुरको कि कुखुराको चाहिँ तपाईँहरूलाई डेलिभरी गरिदिनु पर्ने?
हामीलाई डेलिभरी कुखुराको।
कुखुराको चाहिँ हो सर, 7 केजी। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
कति समय जति लाग्ला दाजु?
समय त तपाईँको लाग्छ आधी घन्टा जति लाग्छ त्यहाँ आइपुग्ने। के पो गरौँ?
ठिक छ, त्यसो भने नि दाजु हामी यहाँ आगो फुक्न थाल्यौँ कि मिल्छ भने 3 किलो कुखुरा 3 किलो सुँगुर गर्नुभयो भने पनि झनै राम्रो।
हजुर हजुर, ल हुन्छ हुन्छ, 3 केजी सुँगुर र 3 केजी कुखुरा हुन्छ सर, हुन्छ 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 हस्।
ल अनि अलिकति उब्रिहाल्यो भने 7-8 किलै भयो भने पनि हामी केही नाइ भन्दैनौँ।
ए होइन, जम्मा 6 केजी पठाइदिनु कि 8 केजी?
8 किलो पठाइदिनु न त, आखिरी अब एकछिन बसिन्छ नै।
हुन्छ, कुखुराको चाहिँ 3 केजी लगाइदिनु, सुँगुरको 6 केजी लगाइदिउँ, ए 5 केजी लगाइदिन्छु नि त, ल नत्र हुँदैन।
होइन, उल्टो, ठ्याक्कै उल्टो, कुखुराको 5 किलो लगाइदिनु, सुँगुरको 3 किलो लगाइदिनु।
हजुर, ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, ल आज ल
ल कोही जाने खालको मासु हामी ढुक्क भन्छ, हामी आगो फुक्न थाल्दा भयो दाजु।
हुन्छ हुन्छ हुन्छ, फुक्दै गर्नु न, हुन्छ हुन्छ सर, हस् त। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको 3 केजी, घडी चराको 5 केजी सेकुवाको लागि बाहिरबाट भिजिट गर्न आउनुभएको पर्यटन हाम्रो साथीहरू पाहुनाहरू चाहिँ माथि भुवाखोलामा पुरा स्विमिङ पुलमा एकदम आनन्द लिइरहनु भएको छ, अर्ग्यानिक स्विमिङ पुलमा। अब त्यता पनि हामी मासु डेलिभरी गर्नु जानुपर्ने, अलिकति भ्याइ नभ्याइ चाहिँ भइयो, प्राथमिकता दिनु पर्यो त्यता पनि होइन। पहिले अब यो मासु पुऱ्याउँदै म त्यता पनि जान्छु है साथीहरूलाई, म त्यता पनि लान्छु। हाँडी घोप्टेको 3 केजी र घडी चराको 5 केजी गरेर नि उहाँहरूले गरेको अर्डरहरू सबै टिपाएर ल्याइसकेर रेडी बनाएर अब हाम्रो दाइसँग हाम्रो 17 सिटी हेलिकप्टर चाहिँ नगइकन उहाँको गाडीमा हामी भुवाखोलातिर जाँदैछौँ है साथीहरू। अब डेलिभरी पुऱ्याउनुको लागि दिनुको लागि चमाचम तरिकाले हामी जाँदैछौँ दाजुभाइ डन्डना। र अब हामी कतिखेर पुगिन्छ? लगभग 15 मिनटमा पुगिन्छ।
पुगिन्छ पुगिन्छ पुगिन्छ।
ल 15 मिनटमा पुगिन्छ अरे साथीहरू है। यस्तो राम्रो ठाउँ छ, पानी नपरेको भए म स्कुटीमा पनि लान्थेँ, तर स्कुटीमा लाँदाखेरि अब यत्रो सामानहरू है, यत्रो डेलिभरी छ, अब यो सामानहरू फुट्ने डर पनि भयो। हाम्रो दाइलाई पनि यसो अब मसँग म हिँड्ने मौका पनि पाएँ दाइको गाडीमा, खुसी लाग्यो। दाइलाई पनि 2 पैसा हुने भयो। आज अब गर्मी गर्मी छ है,
अति नै गर्मी छ, अलिकति पानी आएर चाहिँ अलिकति हल्का शीतल जस्तो महसुस भएको छ।
अलि शीतल जस्तो भयो नि महसुस भएको छ। दाजुले अनि टेम्पो कुदाएको कति वर्ष भयो?
भयो नि हौ 10 वर्ष मैले।
10 वर्ष भयो है।
हो,
खुसी नै हुन्छ तपाईँ टेम्पोबाट?
ह्याप्पी नै छु भनौँ न अहिलेसम्म। त्यस्तै हो, गाडीमा गाडी घोडामा कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हो, चित्त बुझाउनु पर्छ।
रेगुलर हिसाब गर्दाखेरि दिनको लगभग कति जस्तो बस्न जान्छ महिनामा?
महिनामा त्यस्तै अब खाडी मुलुक गए जति नै बसाइन्छ भनौँ न सर।
खाडी मुलुक गए जत्तिकै हुन्छ है। उहाँले पनि जे होस् राम्रै कुरा गर्नुभयो साथीभाइहरू। अब व्यवसाय अब बाहिर देश विदेशै जानु पनि पर्दैन, खाडी मुलुक जानु पर्दैन, अब यहीँ गर्दा पनि केही हुने रहेछ भन्ने कुरा पनि अब यहाँ अब बुझ्न सकिन्छ। अब बाहिरै गएर चाहिँ बाहिर चाहिँ टन्न मन्न हुन्छ भन्ने पनि हुँदैन। बाहिर पनि बस्नुभएको दाजु तपाईँ
बसेको नि म पनि बाहिर बसेँ नि अब 7-8 वर्ष।
कति वर्ष बस्नुभयो? 8 वर्षै बस्नुभयो है?
हजुर।
कुन ठाउँ?
साउदीतिर।
साउदी बस्नुभएको।
हजुर।
उपलब्धि कति गर्नुभयो त बाहिर?
उपलब्धि त खासै गरिनँ, छोराछोरी पढाइयो, घर बनाइयो, त्यसैमा सन्तुष्ट छु।
त्यसमै सन्तुष्टि, जस गर्नुभएछ त्यति भए पनि होइन।
हजुर।
अहिले आउने अब जाने पिँढीहरूले त त्यति पनि गर्नु सक्दैन, हुँदैन रहेछ भन्छ त हौ।
अबको समयमा चाहिँ भनौँ न, अब विदेशमा कमाइ एकदम कम छ, यहाँको अब खर्च पानी धेरै छ, जग्गा जमिन पनि धेरै अब चर्किसक्यो, गर्दाखेरि अब सक्दैन भनौँ न,
खर्च पानी। अबको विदेश जानेहरूले लगभग लगभग घडेरी जोडेर पनि घर बनाउनु चाहिँ सक्दैन है।
सक्दैन। अब 10 धुरलाई नै अब 20-22 लाख भन्नु थालिसक्यो भने कहाँबाट अब भनौँ।
भनेपछि तपाईँले चाहिँ लिँदा कतिमा लिनुभएको थियो?
मैले लिँदा चाहिँ 1.5 लाखमा हो एक कट्ठा।
एक कट्ठा 1.5 लाखमा दाइले लिनुभएको थियो त्यो जमानामा भने अब एक कट्ठा किन्नु पर्यो भने लगभग 40 लाखदेखि 50 लाख रुपियाँ पर्छ साथीभाइहरू। अहिले अब घडेरीको दाम पनि तीव्र गतिमा बढेको छ। अब अहिले जानेहरूले अस्तिको भ्लगमा मैले भनेको थिएँ हजुरहरूलाई होइन, तर जे होस् अब त्यो भ्लग हेरेर चाहिँ हजुरहरू फेरि अब विदेश जानु हुँदैन रहेछ भन्ने खालको मनस्थिति नबनाउनु होला होइन। आफ्नो आफ्नो भाग्य पनि हो, तर दाइले पनि अब दाइको अनुभव पनि अब बुझ्दा सुन्दाखेरि चाहिँ होला होला जस्तो लाग्यो होइन। विदेश जाँदाखेरि अब अहिले त्यति चाहिँ हुनु चाहिँ हुँदैन। त्यसो अहिले चाहिँ खुसी हुनुहुन्छ
अहिले ह्याप्पी नै छु, सन्तुष्ट नै छु भनौँ न।
दाइ चाहिँ, एकदम सन्तुष्टि नै हुनुहुँदो रहेछ टेम्पो कुदाएर भए पनि। अब अहिले अब रिटायर जीवन भन्नु पर्यो होइन दाइ, विदेशबाट हजुरहरू पनि रिटायर हुनुभयो भने चाहिँ उहाँ दाइले जस्तै टेम्पो स्याम्पो लिएर एउटा सानोतिनो व्यवसाय गर्नुभयो भने आफ्नो जीविका आर्जन राम्रो हुन्छ साथीभाइहरू, तर गर्नु चाहिँ छोड्नु हुँदैन।
हजुर हजुर।
अब कतिपय साथीभाइहरूले चाहिँ अब विदेश गएर आएपछि अप्ठ्यारो मान्ने, हामी नेपालीहरू त्यस्तै नै हुन्छौँ होइन दाइ, अब लजाउने
शर्माउने, विदेशमा हो भने टोइलेट सोरेर पनि सोर्नलाई पनि अब ह्याप्पी हुन्छन्, तर हाम्रोमा घर गाउँमा यसो कोदालो खन्नुलाई पनि अब लजाउँछन्, अनुहार बिगार्छन्।
आफ्नो लजाइन्छ होइन,
अब मेहनत गर्नु पर्यो अब जसले पनि होइन, मेहनत गऱ्यो भने अब मात्रै पाइने फल के।
हो नि, हो त हो। दाइले भनेको कुरा पनि एकदम सही हो साथीहरू। अब दाइसँग गफ गर्दा गर्दै हामी चाहिँ लगभग लगभग सुके चौरीलाई पनि छोडेर अब हामी चाहिँ उकालो लाग्दैछौँ है साथीहरू। हजुरहरूलाई म ठाउँ ठाउँको भिडियोहरू बनाउँदै बनाउँदै देखाउँछु होइन। अब वैदेशिक जीवन दाइको पनि 8 वर्ष चाहिँ अब राम्रै बितेको होला भने अब अहिले रिटायर लाइफ पनि राम्ररी नै बिताउनु भएको रहेछ, एकदम दिल खुसै हुनुहुन्छ अरे। मैले भनिसकेको छु हजुरहरूलाई, हजुरहरू पनि आएर अब देश विदेशमा हामी नेपालीहरू चाहिँ जस्तो सुकै गु सोर्नु, अघि दाइले भने जस्तो गु सोर्नु पनि पछि परिँदैन, तर नेपालमा आइसकेपछि अब लजाउने, अप्ठ्यारो मान्ने, गाह्रो मान्ने होइन, त्यो भएर चाहिँ अलिकति आफ्नो देशमा केही गर्नु छ भने पनि विदेश सम्झिँदा पनि हुन्छ होइन, नेपालमै गर्दा पनि हुन्छ। तपाईँले 12 घन्टा पसिना बगाउनु हो भने 8 घन्टा मात्रै यहाँ नेपालमा बसेर पसिना बगाउनु हो भने पनि एकदम राम्रो उपलब्धि हुन्छ है साथीभाइहरू। र अब हामी अघि जाउँ है। ल फाइनली साथीहरूलाई चाहिँ मैले उहाँहरूले फोन गरे अनुसार चाहिँ अब मासुहरू लाटाकाटा फ्रेस हाउसबाट डेलिभरी गर्दैछौँ। आज शनिबारको दिन हामीलाई पनि भ्याइ नभ्याइ थियो है, 17 सिटी हेलिकप्टर ल्याइदिँदा पनि हुन्थ्यो, तर छाता ओढ्नुपर्ने भएको कारणले हाम्रो दाईको टेम्पोमा दाईसँग म गफ गर्दै गर्दै पनि यहाँसम्म साथ दिनुभयो उहाँले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भने हाम्रो साथीहरू कहाँबाट आउनुभएको तपाईँहरू? इटरीबाट आउनुभएको हो। हजुरहरूले यहाँ लाटाकाटा फ्रेस हाउसमा मासु चाहिँ कसले दिन्छ भनेर कहाँ पाउँछ भनेर कसरी थाहा पाउनुभयो?
यहाँ कस्तो भयो भने हामी चाहिँ थाहा भएन, पहिलोचोटि आएको हो कि।
हजुर
अनि यहाँ राजेश भाइलाई चाहिँ फोन गरियो, हाम्रो यहीँको चिनेको भाइ थियो।
हजुर, दारी भाइ राजेश।
अँ हो,
अनि उसले चाहिँ ल मासु चाहिँ ल म एकचोटि म नम्बर दिन्छु कुरा गर्नु नि भनेपछि अनि तपाईँको ठ्याक्कै नम्बर आएछ।
हजुर
अनि कुरा गरेको अनि
आजभन्दा एक वर्ष अगाडि टिकटकमा चाहिँ तपाईँको हेरिरहेको थियौँ है।
हेरिराख्नुहुन्छ होला।
लाटाकाँडा
हजुरहरूलाई सर्भिस ठिकै लाग्यो नि हाम्रो?
एकदम दामी दामी दामी।
ल ल हजुरहरू इन्जोय गरेर जानु होला है।
ल अब नेक्स्ट टाइम हामी फेरि आउँदाखेरि चाहिँ हामी त अब त त्यहीँदेखि अब तपाईँलाई सम्झिहाल्यौँ नि अब।
सुसन किराँती। हुन्छ हुन्छ, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। र हजुरहरू पनि मजा लिनु चाहनुहुन्छ, खोला एकदम राम्रो छ, पानी पनि, गर्मीको मजा लिनु चाहनुहुन्छ भने चाहिँ हाम्रो लेटाङ भुवाखोला सिरानमा हो, यस्तो चिल ठाउँ छ यो चाहिँ होइन। हजुरहरू पनि भिजिट गर्नु आउनु होला साथीहरू, एकदम मजाको छ। र उहाँहरू पनि एकदम खुसी हुनुभयो हाम्रो सर्भिस दिएकोले। र अब यति भन्दै हामी चाहिँ अब बाबे र म पनि सरसर्ती लाटागाडा फ्रेस हाउसतिर लाग्दैछौँ। जे होस् बाबैले पनि अब वैदेशिक रोजगारमा जाँदाखेरिको अब जीवनी पनि भन्नुभयो होइन, र यहाँ आउँदा नेपाल आएर रिटायर लाइफ चाहिँ अब कसरी बिताउने भन्ने कुराहरू पनि उहाँले मजाले खुलेर भनिदिनु भयो। बाबै खुसी नै हुनुहुँदो रहेछ, एकदम सेटिस्फाई नै हुनुहुँदो रहेछ। हजुरहरू पनि अब वैदेशिक रोजगारको रिटायर लाइफ भइसकेपछि बाबैलाई हेरेर भए पनि यसो सानोतिनो व्यवसाय गर्नुहोला। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र घडी चराको मासु चाहिँ हामीले भुवाखोला सिरानमा पुऱ्याएर पनि आइसक्यौँ। हजुरहरू पनि गर्मीको मजा लिनु चाहनुहुन्छ र चिल गर्नु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरिसकेपछि हजुरहरू पनि यसो भिजिट गर्न आउनु होला, इन्जोय गर्न आउनु होला। हाम्रो लेटाङ एकदम राम्रो छ, रमाइलो छ है। त्यो पनि फेरि लाटागाडा फ्रेस हाउसको मासुको सेकुवा एकदम खुसी मनाउँदै हुनुहुन्छ उहाँहरू पनि। र आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.